हजुर साथीहरू, ममता काफ्लेको कोर्ट अदालती केसको सम्बन्धमा धेरै अपडेटहरू आएका छन् अहिले र तपाईहरुलाई म क्रमशः यो अपडेटहरू गराउँदै जानेछु। यो अपडेटहरू अनुसार चाहिँ यही सेप्टेम्बरको 24 तारिक र 27 तारिकको लागि फेरि मोसनहरू दर्ता गरिएको छ। नरेशको पक्षबाट प्रतिरक्षाका लयरहरूले मोसन दर्ता गरेका छन् र यो मोसन अनुसार चाहिँ उनीहरूले सुरुमा नरेशको घर सर्चको लागि जुन वारेन्ट जारी गरेको थियो र उनलाई पक्राउ गर्न जुन वारेन्ट जारी गरेको थियो त्यसमै कमी कमजोरी छ, त्यसकारणले त्यो चाहिँ गलत सूचनाको आधारले वारेन्ट जारी गरेको कारणले त्योबाट प्राप्त भएका सम्पूर्ण प्रमाणहरू पनि क्यान्सल गरी पाऊँ भन्ने तरिकाको चाहिँ एउटा अत्यन्तै यो केसको जरामै प्रहार गर्ने तरिकाको मोसन दर्ता भइरहेको छ। अब हुन त यो सिभिल राइट्ससँग सम्बन्धित छ साथीहरू, होइन? यो कुनै नरेशले या कुनै कसैले के अरे अदालती प्रक्रियामा भएको केसलाई त्यसै जराबाट उखेलेर फुत्तै फालिहाल्न भन्ने सक्दैन। यो एउटा चाहिँ जुन पहिला यहाँको सर्वोच्च अदालतमा 1978मा फ्र्याङ्क भर्सेस डेलावेयर भन्ने एउटा केस थियो। यो फ्र्याङ्क भन्ने एउटा मान्छेको सम्बन्धको केसमा चाहिँ डेलावेयर राज्यले उसलाई एरेस्ट गर्दाखेरि दिएको जुन वारेन्टमा दिएको एफिडेभिट अथवा बेहोराहरू जुन छ त्यसमा गलत सूचनाहरू राखेर उसलाई पक्राउ गरेको र त्यो पछाडि गलत प्रमाणहरू सम्पूर्ण जुटाएको भन्ने तरिकाको एउटा हुँदा चाहिँ सर्वोच्च अदालतले त्यो फ्र्याङ्कको पक्षमा निर्णय दिएको थियो। गलत वारेन्ट तयार गरेर चाहिँ प्रमाणहरू यदि निकालिएको छ भनेदेखि त्यो प्रमाणहरू जति निकालिएको छ त्यो पनि खारेज हुनुपर्दछ भन्ने तरिकाले सर्वोच्च अदालतले फैसला चाहिँ त्यति बेला दिएको थियो। हो, यही कानुनको अनुसारबाट अहिले नरेश भट्टको डिफेन्डेन्ट लयरहरूले पनि त्यो फ्र्याङ्क लको त्यो फैसला सर्वोच्च अदालतको जुन थियो त्यसको आधारमा नरेशलाई पहिला वारेन्ट जारी गर्दाखेरि चाहिँ उसले डेड बडी लुकाएको भन्ने केसको बिल्ड गर्दाखेरि अथवा त्यसको चाहिँ वारेन्ट जारी गर्दाखेरि त्यो डेड बडीलाई घरबाट घिसारेर बाहिर पनि निकालेको भन्ने बेहोरा पनि त्यहाँनिर हालिएको थियो। तर त्यो बेहोरा चाहिँ आखिर गलत भएको भनेर चाहिँ प्रहरीले पछि त्यो बेहोरामा डिटेक्टिभले सुधार गरेको थियो। एक्चुअली घरबाट बाहिर निकालेको भन्ने कुरा चाहिँ होइन रहेछ भन्ने तरिकाले, तर घरकै विभिन्न रुममा चाहिँ यता र उता बढी घिस्याएको भन्ने चाहिँ ड्र्याग गरेको भन्ने चाहिँ देखियो भनेर भनेको थियो। हो, त्यही कुरालाई आधार मानेर चाहिँ अहिले चाहिँ उतापट्टिको डिफेन्डेन्टहरूले चाहिँ यो चाहिँ सर्वोच्च अदालतको त्यो एउटा फ्र्याङ्कको केस जस्तै गरी प्रमाणहरू सबै चाहिँ यसको चाहिँ खारेज गरी पाऊँ अथवा त्यो गलत सूचनाको आधारले जति पनि प्रमाणहरू अहिले जुटाएको भनिएको छ त्यो सबै गलतै हुन्छ भन्ने चाहिँ जिकिर गर्न खोजिएको छ। अब तर त्यो सबै कुरालाई मान्ने कि नमान्ने भन्ने कुरा सर्वोच्च अदालतमा फ्र्याङ्क भर्सेस डेलावेयरको केस जस्तो सुकै भए तापनि त्यो मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ जजको चाहिँ आफ्नो अधीनमा रहन्छ। र यसमा सर्वोच्च अदालतको त्यो केसलाई पछि डेलावेयरले फेरि युज गरेको छ र फ्र्याङ्क भर्सेस डेलावेयर भन्ने पनि छ। फ्र्याङ्क भर्सेस डेलावेयरको त्यो केसमा डेलावेयरको सर्वोच्च अदालतले चाहिँ पछि फेरि फैसला दिँदा चाहिँ सो वारेन्ट जारी गर्दा, फ्र्याङ्कलाई वारेन्ट जारी गर्दाखेरि उचित सबुत प्रमाणकै आधारमा वारेन्ट जारी गरिएको कारणले त्यसमा जति जुटाइएका प्रमाणहरू छन् त्यो अनुसारको चाहिँ र उसलाई जुन आधारले चाहिँ कारवाही गर्न खोजिएको छ अथवा कारवाही गरिएको छ, जुन फैसला दिएको छ त्यो चाहिँ जायजै भएको भनेर पनि भनेको छ। त्यसले गर्दा एभिडेन्सहरूको गल्ती कमजोरीमा अमला उठाउन पाउने अधिकार त पक्कै पनि रह्यो, तर त्यो गलतै थियो कि थिएन भन्ने डिसिजन लिने काम चाहिँ जजहरूले पनि गर्दा रहेछन् भन्ने बुझ्नुपर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ यसमा अब के हुन्छ भन्ने कुरा यसको कानुनी व्याख्या विश्लेषण त धेरै त लयरहरूले नै गर्न सक्नुहुन्छ, हामीले त साधारण अलिकति यसको बताउने मात्रै हो। तर पनि अहिलेको इन्टेन्सन भनेको चाहिँ नरेश पक्षबाट चाहिँ यो केसको जरामै जुन वारेन्ट जारी भयो त्यहाँबाटै नै यसलाई खारेज गर्ने भन्ने तरिकाले अझै पनि प्रयास र प्रयत्न भएको चाहिँ यहाँनिर देखिन्छ। र भोलि 24 तारिकको 9 बजेलाई चाहिँ मोसन राखिएको छ प्री ट्रायल भनेर 3 नम्बर रुममा सर्किट कोर्टमा राखिएको छ होइन। र त्यसै गरी 27 तारिकलाई पनि राखिएको छ। अब भोलि नै उनीहरूको डिजायर अनुसारको फैसला भयो अथवा छलफल सक्यो भने सायद 27 तारिककोलाई विथड्र हुन पनि बेर छैन, अथवा भोलिको पनि कुनै कारणले विथड्र हुन पनि सक्ला। तर अहिलेसम्म चाहिँ अब आज यो नयाँ मोसनको डेटहरू आएको छ हैन। यो चाहिँ यसको चाहिँ यो केसको मेजर डेभलपमेन्ट हो। अब यो फ्र्याङ्क भर्सेस डेलावेयरको केसको बारेमा अथवा चाहिँ यो केससँग रिलेट त्यो कसरी हुन सक्छ, के हुन सक्छ भन्ने कुरा अलिकति लिगल इन्फर्मेसन अब्टेन भइसकेपछि फेरि म तपाईहरुलाई सेयर गरौँला अथवा लाइभमा आएर पनि केही कुराहरू बताउँला हैन। तर अहिलेलाई भने हामीले के बुझ्नु पर्यो भनेदेखि जुन वारेन्ट जारी गर्दाखेरि दिएका प्रमाणहरू हुन् बडी बाहिर घिस्याइएको भन्ने विशेष गरेर त्यो चाहिँ कहिले पनि नघिस्याइएको, किनभने बडी चाहिँ भित्रै घिसाइएको, भित्र पानीमा बगाइएको, त्यो पछाडि त्यसलाई चाहिँ काटकुट गरिएको भन्ने तरिकाले चाहिँ अहिलेको अजम्सन चाहिँ न्यू अजम्सन, न्यू प्रुफहरू चाहिँ त्यसरी डेभलप भएको छ। र टुक्रा टुक्री प्लास्टिकका पोकामा ठाउँ ठाउँमा फालेका कुराहरू पनि अहिले आए नि त प्रमाणहरू होइन अस्तिको हियरिङबाट। ती कुरालाई फेरि यहाँ म दोहोऱ्याइरहन चाहन्न, अघिल्ला पोस्टहरू यहाँहरूले गएर हेर्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो केसलाई सकेसम्म निमिट्यान्नै पार्ने तरिकाबाट अहिलेसम्म कोसिस भइरहेछ। अब भोलि जजले त्यो कुरालाई फ्र्याङ्क भर्सेस डेलावेयरलाई चाहिँ मान्यता दिनु भएन भनेदेखि फेरि पनि यो मोसनको चाहिँ एउटा ट्राई मात्रै हुनेछ र यसले कुनै पनि यो इफेक्टिभ चाहिँ हुने छैन। तर पनि एउटा मान्छे हराएको छ, मरेको छ, मारिएको छ र ठाउँ ठाउँमा फालिएकादेखि लिएर त्यो सिक्वेन्स र प्याटर्नहरू हाई लेभल क्रिमिनल एक्टिभिटिजको चाहिँ जुन एउटा पिक्चराइज गरिसकेको छ प्रुफहरूले, त्यसो हुँदा जजले वारेन्टलाई खारेज गरेर सम्पूर्ण प्रुफै खारेज गर्ने भन्ने तरिकाले यहाँनिर पक्कै पनि जाने अवस्था हुन्न होला भन्ने चाहिँ एउटा बेसिक कानुन बुझ्नेहरूको भनाइ त्यो छ र समुदायको पनि भनाइ त्यो नै छ। नो बन्ड समुदायले भनिरहेछ, नो बन्ड, त्यसै गरी चाहिँ नो अदर एक्सक्युजेज होइन भनेर चाहिँ भनिरहेछ लिगल्ली। र भोलिको हियरिङ अब पब्लिक हो कि होइन भन्ने कुरा पनि अलिकति क्लियर छैन। जनरली यो पब्लिक नै हुन सक्छ। तपाईहरु त्यहाँ जानुभयो भने सर्किट कोर्टको 3 नम्बर रुममा जानुहोला 9 बजे बिहान, भोलि चाहिँ सेप्टेम्बर 24 तारिक। र अब 27 को बारेमा त फेरि पछि छलफल गरौँला हामी र भोलिको अरू थप अपडेटहरू पनि चाहिँ म फेरि यहाँहरूलाई राख्नेछु। साथीहरू, ममता हत्या प्रकरणमा अहिले कस्टडीमा परिरहेका नरेश भट्टको तर्फबाट भोलि बिहान 9 बजेलाई राखिएको एउटा चाहिँ कोर्ट हियरिङ जुन थियो त्यसमा चाहिँ पब्लिक उपस्थिति नहुने भएको छ है। पब्लिकलाई चाहिँ त्यसमा अनुमति दिइएको छैन। त्यसले गर्दा भोलि बिहान जुन सेप्टेम्बर 24 तारिक बिहान 9 बजेको कोर्ट हियरिङमा तपाईहरु नजानुहोला। यदि गएर त्यहाँ केही सूचना बुझ्न चाहनुहुन्छ, बाहिर कोही भेट हुन्छ, भित्रको आधिकारिक लयरहरू भने जान सक्नुहुन्छ, नभए वादी र प्रतिवादीतर्फका मानिसहरू मात्रै, आधिकारिक मानिसहरू मात्रै भित्र हुनेछन्। र यदि जजले कोही विटनेसहरूलाई चाहिँ ल्याउन आदेश दिनुभएको छ भने मात्रै उनीहरू जान पाउँछन्। तर अरू पब्लिकहरू हामी जसरी पहिला भित्र जाइन्थ्यो, गएर हलभरि हुन्थ्यो, त्यो किसिमको अवस्था चाहिँ भोलिको लागि छैन। र 27 तारिकलाई पनि अर्को चाहिँ मोसन राखिएको अवस्था छ। अब 27 तारिकलाई पब्लिक अनुमति हुन्छ हुँदैन त्यो कुरा पछि अपडेट हुनेछ, तर भोलिलाई भने यो बन्द सत्र हुनेछ। तर यहाँको सिस्टमबाट भोलि के कस्तो छलफल हुनेछ भन्ने कुराको अपडेट तपाईहरुलाई म अवश्य पनि भोलि चाहिँ यो कोर्ट हियरिङ सकिने बित्तिकै त्यसको बारेमा जानकारी र अपडेट चाहिँ म तपाईहरुलाई लिएर आउनेछु। अब जहाँसम्म भोलिको कोर्ट हियरिङमा के के छलफल हुनेछ त भन्ने कुरा धेरैजसो त अहिले पनि अन्यलै छ। तैपनि एउटा चर्चामा आएको चाहिँ के छ त भनेदेखि उताको पब्लिक डिफेन्डरहरूले ल्याउन खोजेको चाहिँ यो फ्र्याङ्क ल सम्बन्धी एउटा कुरा छ, जुन चाहिँ यहाँको सर्वोच्च अदालतले एकजना फ्र्याङ्क भन्ने मान्छेलाई चाहिँ यस्तो क्रिमिनल केसमा जेलमा लैजाँदाखेरि, कस्टडीमा लैजाँदाखेरि जुन वारेन्ट जारी गरेको हुन्छ त्यो वारेन्टमा चाहिँ यदि गलत सूचनाको आधारले वारेन्ट जारी गरेर पक्राउ गरिएको छ र पछि चाहिँ धेरै खतरा खतरै प्रमाण भेला पारे पनि त्यसरी पक्राउ गरेको खण्डमा चाहिँ र त्यो वारेन्टमै गलत सूचना राखेको छ भनेदेखि चाहिँ जति प्रमाण भेला गरे पनि ती सबै खारेज हुन्छ भन्ने तरिकाको चाहिँ एउटा कानुन सर्वोच्च अदालतले फ्र्याङ्कको तर्फबाट दिएको थियो, फ्र्याङ्कको फेभरमा दिएको थियो। तर पछि यो ललाई चाहिँ फ्र्याङ्क भर्सेस डेलावेयर भनेर पनि भनिन्छ, किनभनेदेखि डेलावेयरको सर्वोच्च अदालतले चाहिँ पछि डेलावेयर स्टेटको चाहिँ सुप्रिम कोर्टले पछि गएर चाहिँ ती फ्र्याङ्क भन्ने मान्छेको जुन वारेन्ट जारी गरिएको थियो त्यसमा पनि सही सूचना भएको र उनलाई गरिएको कारबाही पनि सही नै भएको भन्ने तरिकाले चाहिँ आदेश दिएको थियो। यसको मतलब फ्र्याङ्क ल अन्तर्गत पनि दुवै कुरा हुन सक्छ।
त्यो वारेन्टै खारेज भएर त्योबाट त्यसको अन्तर्गतबाट जारी गरिएका भेला गरिएका सबै प्रमाणै चाहिँ अप्रमाणित हुन पनि सक्छन् भने अर्कोतर्फ चाहिँ होइन, त्यो वारेन्टमा सही कुरा थियो, ठिक छ, अहिले यो चाहिँ सबै कुरा ट्र्याकमा गइरहेछ भन्ने तरिकाले चाहिँ त्यो ग्रान्टेड नहुन पनि सक्छ। फ्र्याङ्कको सुविधा चाहिँ ग्रान्टेड नहुन पनि सक्छ। अब अस्ति योभन्दा अगाडि नरेशको पक्षबाट 13 तारिकमा ब्राडी ल अन्तर्गत केही माग गरिएको थियो। अब भोलि पनि ब्राडी ल अनुसार केही माग गर्ने पनि सम्भावना हुन्छ। त्यो अनुसार चाहिँ सरकारी पक्षबाट जति पनि जुटाइएका प्रमाण छन् ती कुरा चाहिँ उता पनि सेयर गरिदिनु पर्ने हुन्छ। जस्तो कि अहिले नरेश विभिन्न ठाउँमा प्लास्टिकका बोकाहरू बोकेर राति राति कुदेको, Loudoun County, Fairfax County, Prince William काउन्टीहरूमा ट्र्यासहरू गरेको होइन, त्यत्रो चाहिँ त्यो क्लिनिङ सामानहरू किनेकोदेखि लिएर हतियारहरू उसको हराइरहेको, यी सारा सीसीटिभीका प्रुफहरू धेरै कुरा चाहिँ प्रहरीसँग छ नि, तर ती सबै प्रुफहरू उनीहरूलाई सेयर गरेका छैन प्रहरीले। एउटा चाहिँ ममता त्यो आफ्नो हस्पिटलबाट 27 तारिकमा निक्लिँदै गरेको त्यो फुटेज मात्र अस्ति पाएका छन् होइन। त्यस कारणले उनीहरूले पटक पटक मोसन ल्याउन सक्ने सम्भावना छ, पटक पटक सरकारी पक्षबाट जुटाएका प्रमाणहरू माग्न सक्ने अधिकार पनि छ उनीहरूलाई यो सिभिल राइट अन्तर्गत। अब अमेरिकाको छैटौँ संविधान संशोधन अन्तर्गतबाट चाहिँ यो फ्र्याङ्क ललाई चाहिँ एडजस्ट गरिएको रहेछ होइन। त्यसले गर्दा चाहिँ अब उसले चाहिँ मेन कुरा के भनेदेखि त्यो जुन बडी हाउसबाट घरबाट ड्र्याग गरेर बाहिर लगेको भनेर पुलिसले पहिला वारेन्ट जारी गर्दाको पेपरमा लेखेको थियो, त्यो चाहिँ होइन भन्ने कुरा भएको छ अहिले होइन। बडी चाहिँ घरभित्रै ड्र्याग गरेको तर घरबाट बाहिर निकालेको चाहिँ होइन भन्ने कुरा। त्यसले गर्दा त्यसमा पुलिसले चाहिँ त्यो गलत सूचना प्रयोग गरेर डेड बडी लुकायो भन्ने आरोपमा चाहिँ नरेशलाई पक्राउ गरे हो, तर घरबाट बाहिर त बडी त्यसरी ड्र्याग भएको त रहेन रहेछ नि भन्ने उनीहरूको भनाइ छ। तर टुक्रा पारेर बोरामा हालेर लगेको चाहिँ के हो त भन्ने कुरा यता चाहिँ कमनवेल्थबाट एउटा आउन सक्छ, अथवा चाहिँ बिचमा पुलिसले त्यो ड्र्याग गरेको कुरालाई त हामीले त्यो स्वीकारेर त्यो चाहिँ सुधार गरिसकेका छौँ, इनिसियल्ली त्यो देखिएको हो, तर घरभित्रै चाहिँ ड्र्याग गरेको घिस्याएको ओल्लो कोठाबाट पल्लो कोठासम्म भन्ने हामीले भन्न खोज्या हो भनेर चाहिँ यसमा सुधार पनि पहिला भइसकेको अवस्था छ। तर त्यति नै शब्दलाई लिएर यो सारा केस र अहिलेसम्म भएका प्रमाण सबुतहरू सबै खारेज भइहाल्छन् भन्न त अलिकति नसकिएला पनि, त्यही पनि अब भोलि के हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। तपाईँहरूलाई हामी अपडेट गराइहाल्छौँ होइन। अब यहाँ ग्राउन्ड जिरोबाट फर्स्ट ह्यान्ड इन्फर्मेसनहरू with detail information, authentic information तपाईँहरूलाई लुइटेलजी अकाउन्टबाट आइ नै रहेको छ र अब अझै पनि आउने पनि छ र साथीहरू प्रतीक्षा गर्नुहोला। र भोलिको 9 बजेको कोर्ट हियरिङमा चाहिँ लोकल साथीहरू कोही हुनुहुन्छ भने तपाईँहरू कोर्टतिर नजानुहोला है त।